सुरक्षित, संरक्षित र समावेशी आधारभूत शिक्षासँगै बालबालिकाको सिकाइमा समान पहुँच विस्तार गर्ने मूल उद्देश्यका साथ शिक्षामा पहुँच तथा गुणस्तर सुधार परियोजना अन्तर्गत सञ्चालित अभियानको यो एउटा नमुना दृश्य मात्रै हो। सेभ the चिल्ड्रेनको सहयोग तथा जिल्ला शिक्षा कार्यालय काभ्रेको समन्वयमा काभ्रेपलाञ्चोक जिल्लाको 17वटा विद्यालयमा यो परियोजना सञ्चालन भएको हो। नाङसाल एसोसिएसन नेपालद्वारा सन् 2016 अप्रिलदेखि 2018को फेब्रुअरीसम्म सञ्चालित यो परियोजना सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि निकै प्रभावकारी भएको विद्यार्थी, शिक्षक तथा अभिभावकको बुझाइ छ।
भौतिक सुविधादेखि लिएर अन्य कुराहरूमा सेभ the children र नाङसालको सहयोगमा धेरै कामहरू भएका छन्। शिक्षण क्रियाकलापदेखि लिएर स्वस्थ खानेपानी, शौचालय र हरेक कुरामा नाङसाल एसोसिएसनले हामीलाई पूर्ण रूपमा धेरै सहयोगहरू उपलब्ध गराएको छ।
यो परियोजना काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेल नगरपालिका, बनेपा नगरपालिका, रोसी गाउँपालिका र महाभारत गाउँपालिका अर्थात् साबिकको देवीटार, भीमखोरी, वाल्टिङ, बनखु र बुढाखानी गाउँ विकास समितिका 17वटा विद्यालय र सो विद्यालयले समेटेको सेवा क्षेत्रभित्र समुदाय स्तरमा सञ्चालन भएको हो।
चारवटा। स्याबास। कतिवटा भाग हुन्छ? चारवटा। के के होला, कसले भन्न सक्छ? स्याबास हो। जरा चाहिँ कुन, यो भागलाई चाहिँ जरा भनिन्छ हो कि होइन? जरा।
यस परियोजना अन्तर्गत विद्यालय भवन निर्माण तथा पुनर्निर्माण र मर्मत, शिक्षण सिकाइमा सुधार, विद्यालय सुशासन तथा समुदायको सहभागिता, विद्यालय स्वास्थ्य तथा पोषण, विपद जोखिम न्यूनीकरण, प्रारम्भिक बाल विकास, अपाङ्गता भएका बालबालिकालाई समावेशी शिक्षा, बाल सहभागिता र संरक्षण जस्ता पक्षहरूमा सुधारको लागि सहयोग गरेको छ। 17वटा विद्यालयहरूमध्ये 2072 सालको विनाशकारी महाभूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको 3वटा विद्यालयहरूमा पक्की विद्यालय भवनहरूको निर्माण भएको छ। स्थानीय समुदायको सक्रिय सहभागिता र साझेदारीमा विद्यालय भवन निर्माण गरेको हो।
यो स्कुल माथि डाँडामा थियो। 2072 सालको भूकम्पले छेदविच्छेद बनाएर अहिले नयाँ बिल्डिङ बनाउँदैछ। अहिले श्री शान्ति बुद्ध स्कुललाई सेभ the children र नाङसाल एसोसिएसन नेपाल सहयोगले सहयोग गरेको छ र हामी पनि खुसी छौँ।
भवन निर्माण पश्चात बालबालिकाहरूलाई सुरक्षित कक्षा कोठाभित्र शैक्षिक सामग्रीको प्रयोग मार्फत रमाइलो वातावरणमा सिक्ने अवसर प्राप्त भएको छ। यसै परियोजना अन्तर्गत रही यसै कार्यक्षेत्रका 3वटा विद्यालयको आंशिक रूपमा क्षति भएका भवनहरूको मर्मत गरिएको छ भने मर्मत पश्चात बालबालिकाले सहज रूपमा पठन पाठन गर्न पाएका छन्।
हामीले पढेको के पढेको थियौँ? अनि के पढेको थियौँ? स्याबास, कस्तो ज्ञानी। आहा, ल ज्ञ पढेका थियौँ हो। र त्यसपछि हामीले अनि के पढेका थियौँ? फेरि हेर्नुहोस् त, स्याबास, ञ हो, ञ पढेका थियौँ है।
प्राथमिक तहका बालबालिकाका सिकाइको मेरुदण्डका रूपमा रहेको पढाइ सिपलाई बालबालिकाको व्यवहारमा लागू गर्न राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम अन्तर्गतका विधि र पद्धतिमा आधारित शिक्षक तालिम, शैक्षिक सामग्री र मूल्याङ्कनमा सहयोग गरेको थियो।
शैक्षिक सामग्री प्रयोग गर्दाखेरि चाहिँ बालबालिकाहरूले छिटै पढ्न खोज्ने, त्यो उनीहरूले बिर्सन पनि नसक्ने। शैक्षिक सामग्री प्रयोग गर्दाखेरि चाहिँ उनीहरूले यो बेलामा यस्तो शैक्षिक सामग्री प्रयोग गरेर चाहिँ सिकाइ पढाइ भएको थियो अनि भन्ने कुरा उनीहरूले पछि यसो सम्झाउँदाखेरि पनि छिटै सम्झन सक्ने भएको छ।
हामीले लिएको तालिमहरूबाट पनि अलि धेरै कुराहरू सिकेको छु। शैक्षिक सामग्री प्रयोग गरेर पढाउँदा अलि बालबालिकाहरू पनि मनोरञ्जन हुने कारणले गर्दाखेरि पनि अलि उनीहरू नियमित हुने देखेको छु।
तालिमको साथसाथै नियमित रूपमा शिक्षक घुम्ती बैठक, आमा तथा अभिभावकहरूसँग अन्तर्क्रिया छलफल, पढाइ केन्द्र सञ्चालन तथा सुधारात्मक कक्षाहरू सञ्चालन भएको छ।
माला हेर त।
विभिन्न विद्यालयका शिक्षकहरू एक आपसमा जानेका कुराहरूलाई सेयर गर्न पाउँदाखेरि शिक्षकलाई एउटा पढाउने, बालबालिकालाई चाहिँ नियमित गराउने र शिक्षण सिकाइ क्रियाकलाप कसरी गराउने र विद्यार्थीलाई शिक्षण सिकाइ क्रियाकलाप गर्दा के के गर्नुपर्ने, कुन कुन कुरामा ध्यान दिनुपर्ने भन्ने जस्ता खालका कुराहरू प्रत्यक्ष रूपमा थाहा पाइकन त्यस क्रियाकलाप गराउँदाखेरि पहिलाको तुलनामा विद्यार्थीहरू अहिलेका हाल भइरहेको पठन पाठनमा सिकाइ क्रियाकलापमा चाहिँ धेरै उपलब्धि भएको जस्तो महसुस भइरहेको छ।
यसरी बालबालिकाको सिकाइ सुधारको निम्ति भएको प्रयासहरूबाट बालबालिकाको पढाइ सिप विकास भएको छ।
बालबालिकाहरू चाहिँ अनि कतिका खुसी रहन्छन् भनेर चाहिँ पहिला जस्तो हामीले चाहिँ अब डर नदेखाएपछि बच्चाहरू हामी बालबालिकाहरू चाहिँ हामीप्रति आकर्षक हुन्छन्। यही शिक्षक दिवसभरि अरू क्लासमा नगइदिए पनि हुन्थ्यो भन्ने बच्चाहरूको भावना पनि हुँदो रहेछ। र अनि ती बच्चाहरू चाहिँ अनि ती शैक्षिक सामग्रीहरू जस्तै बेला बेलामा हामी चित्र बनाउन दिन्छौँ बालबालिकालाई चाहिँ। अनि समय समयमा समस्या भयो कि भनेर चाहिँ बालबालिकाहरू चाहिँ एकदम धेरै खुसी हुँदो रहेछ।
सामुदायिक विद्यालयमा समुदायको संलग्नता, सहभागिता, जवाफदेहिता र अपनत्वको विकासको लागि गुणस्तरीय सिकाइ वातावरणको सूचकमा आधारित विद्यालय स्वलेखाजोखा, समुदायमा आधारित शैक्षिक व्यवस्थापन, सूचना प्रणाली र विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयनमा अभिभावकको सक्रिय सहभागिताको लागि जोड दिएको छ। आफैले विद्यालयको मूल्याङ्कन गर्ने, योजना निर्माण गर्ने र विद्यालयको हरेक क्रियाकलापमा अभिभावक र स्थानीय समुदायको सक्रिय सहभागिताले विद्यालयको नियमित अनुगमन हुने र विद्यालयको हरेक कार्यमा सहयोग पुगेको छ।
शैक्षिक क्षेत्रमा सिकाइ उपलब्धि वृद्धि गराउनका लागि हरेक बालबालिकाहरूको अभिभावकहरूले निकै महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। किनभने विद्यालयले आयोजना गरेको र विद्यालयमा भएको हरेक क्रियाकलापहरूमा अभिभावकहरू सक्रिय रूपमा चाहिँ उपस्थित भएर कार्यक्रमहरू सञ्चालन गरेको हामीले पाइन्छ। जस्तै यतिसम्म पनि गरेको छ कि विद्यालयमा अभिभावकहरू आइसके पछाडि आफ्नो बालबालिकाको पढाइ कस्तो छ भनेर कक्षा शिक्षकलाई समेत सोधेर मेरो छोराछोरीको चाहिँ पढाइ यहाँनिर यस्तो छ भनेर कक्षा शिक्षकलाई सुझाव दिएकोसम्म हामीले पाएको छ। र आफ्नो बालबालिका विद्यालयमा कसरी पठाउने, सरसफाइको कुराहरूलाई लिएर र विद्यालयमा नियमित पढाउनुपर्छ भन्ने कुराहरूलाई चाहिँ एकदम समुदाय स्तरमा अभिभावकहरूले बुझेको चाहिँ हामीले पाएको छ।
बालबालिकाको स्वास्थ्य तथा पोषणको अवस्था सुधारमा नेपाल सरकारको विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रममा आधारित भएर विद्यालय स्तरीय स्वास्थ्य तथा पोषण समिति गठन अभिमुखीकरण सञ्चालन भएको छ भने बालबालिकाको नियमित स्वास्थ्य परीक्षण, उचाइ तथा तौल अनुगमन, दिवा खाजा व्यवस्था, हात धुने अभ्यास, जुकाको औषधि वितरण, आमाहरूलाई पोषणयुक्त आहार सम्बन्धी अनुशिक्षण जस्ता कार्यहरूमा र आवश्यक सामग्रीहरू जस्तै प्राथमिक उपचार बाकस सहयोग भएको छ, जसले गर्दा बालबालिका नियमित रूपमा घरैमा बनेको खाजा लिएर विद्यालय आउने र विद्यालयमा समयावधिभरि विद्यालयमै रहनुको साथै नियमित रूपमा सरसफाई भएर आउने गरेका छन्।
चाहिँ स्वास्थ्य सम्बन्धी, पोषण सम्बन्धी, सरसफाइ सम्बन्धी विभिन्न कार्यक्रममा चाहिँ उहाँहरूले सहयोग गर्ने गरी समिति गठन भयो र सो समितिले बेला बेलामा हामीलाई चाहिँ स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रममा उहाँहरूले सहयोग गरिरहनु भएको छ। र यस अन्तर्गत हामीले चाहिँ जेठ 7 र मङ्सिर 7 गते चाहिँ नि यो जुकाको औषधि खुवाउने कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र साथसाथै यो स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ।
भूकम्प लगायत विभिन्न प्रकोपहरूबाट हुन सक्ने सम्भावित विपद जोखिम कम गर्नको लागि आवश्यक पूर्वतयारी योजना र अभ्यासमा पनि यस परियोजनाले सहयोग गरेको छ, जसबाट विद्यालयमा प्रकोप पात्रको निर्माण, जोखिम नक्साङ्कन र विद्यालयको भइपरि योजना निर्माणको साथमा विपद जोखिम न्यूनीकरण कार्यक्रमलाई विद्यालय सुधार योजनामा नै समावेश गरेको छ। यति मात्र नभई स्थानीय तथा जिल्ला तहको विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्य योजना निर्माणमा पनि यस परियोजनाले सहयोग गरेको छ।
बालबालिकाहरूलाई पनि त्यो चाहिँ पटक पटक त्यो चाहिँ ड्रिलहरू चाहिँ दोहोऱ्याइराखेको छु। अहिले धेरै बालबालिका हजुरहरूले पनि त्यो देख्नुभयो होला, केही न केही त प्रगति भएकै देखिन्छ।
घर बलियो जगले राष्ट्र बलियो प्रारम्भिक विकासले भनेझैँ शिक्षाको जगको रूपमा रहेको प्रारम्भिक बाल विकास कार्यक्रमलाई प्रभावकारी बनाउन बाल विकास केन्द्रका शिक्षकहरूलाई क्षमता विकास तालिम, सिकाइ र कक्षा व्यवस्थापन सामग्री सहयोग भएको छ। बाल विकास केन्द्रमा बाल विकास पाठ्यक्रममा आधारित भएर दैनिक कार्यतालिका अनुसार शैक्षिक सामग्रीको प्रयोग मार्फत शिक्षण सिकाइ भएको छ भने बाल विकास केन्द्रमा अध्ययनरत बालबालिकाको अभिभावकहरूको समेत नियमित बैठक बस्ने गरेको छ, जसले गर्दा बालबालिका नियमित हुने, सफा भएर बाल विकास केन्द्रमा आउने, खाजा लिएर आउने तथा अभिभावक स्वयंले स्थानीय स्तरमा उपलब्ध शैक्षिक सामग्री निर्माण गरी बाल विकास केन्द्रमा उपहार स्वरूप प्रदान गरेको छ।
एउटा बाल विकास केन्द्रमा देखिएको कक्षा कोठा व्यवस्थापन र बनाएको शैक्षिक सामग्रीहरूको प्रयोग निर्माण विधिहरूको बारेमा एकअर्कासँग सिकाइ आदान प्रदान गर्ने कुराहरूलाई हामीले सहयोग गरेका थियौँ। त्यसले गर्दाखेरि यो बाल विकास केन्द्रमा चाहिँ बालबालिकाहरूलाई एकदम सिक्न एक सहज वातावरण चाहिँ निर्माण भएको पाइन्छ।
बालबालिकाको सिकाइ र अधिकार प्रवर्धनको लागि बाल सहभागिता सुनिश्चित गर्न बाल क्लबहरू परिचालन र संस्थागत सबलीकरणमा यस परियोजनाले सघाउ पुर्याएको छ। बालबालिकाले विभिन्न सचेतीकरण कार्यक्रम सञ्चालन गर्नुका साथै बालबालिकाको समस्या र सवालहरू विद्यालय व्यवस्थापन समितिको बैठकमा राख्ने, सुझाव पेटिका राख्ने र विद्यालयको सुधार योजना निर्माण जस्ता कार्यहरूमा सहभागी भई आफ्ना कुराहरू राख्ने गर्छन्।
हाम्रो बाल क्लबको चाहिँ यस्तो निर्णय छ कि दिवा खाजा व्यवस्थापन गरिदिनु भन्ने बारेमा चाहिँ हाम्रो बाल क्लबबाट निर्णय भएको छ। यसलाई चाहिँ आजको व्यवस्थापन समितिमा निर्णय छलफल गरिदिनु भन्ने।
अपाङ्गता भएका बालबालिकालाई शिक्षाको मूलधारमा समावेश गर्नको लागि यो परियोजनाको साथमा समावेशी शिक्षाका कार्यक्रमहरू पनि समावेश गरेको छ। अपाङ्गता भएको बालबालिकालाई सहज रूपमा विद्यालय ल्याउन भौतिक वातावरणको सुधार र अपाङ्गता मैत्री सिकाई वातावरण सुधारमा 17वटै विद्यालयहरू र 5वटा स्रोत कक्षालाई सहयोग तथा 170 जना अपाङ्गता भएका बालबालिकालाई स्टेसनरी सामग्री उपलब्ध गरेको छ। अपाङ्गता भएका 46 जना बालबालिकाको व्यक्तिगत शैक्षिक योजना निर्माण गरी सुधारको निम्ति विभिन्न सामग्री सहयोग प्रदान गरेको छ।
विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग प्राप्त भएको छ भने नाङसालले पनि यो काभ्रे जिल्लामा सेभ the चिल्ड्रेनले ठुलो रोल खेलेको छ बालबालिकाहरूको शिक्षाको पहुँचको लागि। र त्यो सँगसँगै यस वर्ष पनि अपाङ्गता भएका बालबालिकाहरूको लागि शिक्षामा पहुँच पुर्याउने उद्देश्यले केही जिल्लाहरूमा यो कार्यक्रम सञ्चालन गरिएको छ भने अपाङ्गता भएका विशेष विद्यालयहरूलाई पनि केही शैक्षिक सामग्रीहरू र कसरी अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षामा पहुँच पुर्याउने, कुन माध्यमबाट गर्न सकिन्छ भन्ने किसिमका तालिमहरू लगायत केही सहयोगहरू यहाँ प्राप्त भएको पनि छ। हामी धन्यवाद पनि दिन चाहन्छौँ।
अपाङ्गताको कारणले शिक्षाको अवसरबाट वञ्चित भएका 46 जना बालबालिका सहज रूपमा विद्यालयमा आएर पढ्न पाएका छन्। बालबालिकाको विद्यालयमा नियमितता र सिकाइमा सुधार गर्न 646 जना विद्यालयमा अनियमित रहेका विद्यार्थीलाई शैक्षिक सामग्री उपलब्ध गराएको छ। शैक्षिक सूचना व्यवस्थापन मात्रै होइन, तथ्याङ्कको समीक्षासँगै सुधारात्मक कक्षा सञ्चालनका लागि सहजकर्तालाई विभिन्न तालिम उपलब्ध गराएर पनि परियोजनाले सहयोग गरेको छ। रु 3 लाख बराबरको बाल अक्षयकोष स्थापना गर्न गाविस र संस्थाबाट सहयोग गरेको छ।
परियोजनाले देवीस्थान माध्यमिक विद्यालय, शान्तिबुद्ध प्राथमिक विद्यालय र जनमोहन माध्यमिक विद्यालयमा पक्की विद्यालय भवन निर्माण गरिदिएको छ, जुन भवन भूकम्प प्रतिरोधी, बालमैत्री, अपाङ्ग मैत्री र सुरक्षित तरिकाले बनाइएको छ। भोलिका दिनहरूमा पनि नाङसाल एसोसिएसनले शिक्षा क्षेत्रमा अविस्मरणीय काम गर्दै जाओस्, हाम्रो शुभकामना।